नमस्ते सेवा सेवारो हैन, फेरि पनि उपस्थित भइसकेको छु म अर्को रियाक्सन भिडियो लिएर। आज चाहिँ मेरो साथीसित उपस्थित भएको छु। केटोले ढाका टोपी सोपी ट्याक्क मलाई चाहिँ दिएको छ, अनि यो लाएर पनि रियाक्सन बनाइदिउँ भनेर आज चाहिँ साथीसित आएको छु। उसको नाम चाहिँ मौसम राई हो। मौसम राई युट्युब च्यानल पनि छ, सकेसम्म उसलाई पनि हेरिदिनु होला एकचोटि। म कमेन्टमा ऊ राखिदिन्छु, डिस्क्रिप्सनमा उसको युट्युब च्यानल। अनि आज हाँस्ने होइन साथी?
ल कस्तो नहाँस्ने, मजाले हाँस्छु नि हौ। हाँस्नैको लागि आएको हो कि।
आज चाहिँ मैले फेरि पनि पर्वत बस्नेतको भर्खरै भर्खरै रिसेन्ट आएको यो हलियो त भोट भन्ने के भन्छ ऊ लिएर आएको छु भिडियो। कस्तो लाग्छ के लाग्छ डाइरेक्ट रियाक्सनतिर जाउँ होइन, अरू नहेरौँ, अहिले हेरेर हाँस्नुपर्छ। हाँस्दिउँ ल साथी।
ल सुरु गरौँ।
के सुरु गरिदिउँ, let's go.
ल
फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु, गरेर देखाइदिनुहोस्। त चुनाव हुने लक्षणै छैन।
साँच्ची नै हुँदैन चुनाव?
चुनाव हुँदैन, हुँदैन, चुनाव हुँदै हुँदैन।
मैले बारम्बार भनिसकेँ, अब भन्न सक्दिनँ। यदि फागुन 21 गते सुशीला कार्कीको नेतृत्वमा यो देशमा चुनाव गरेछ भने नि तपाईँहरूले मेरो मुखमा
यसलाई चाहिँ अब के गर्ने हो होइन, सुशीला कार्कीले आफै भोट हालेको।
अब डिस्क्लेमर है आइसक्यो।
एकजना चेलीको पछाडि मैले गरेको छ दोस्रो नम्बरमा। सबैलाई भनेको कुरा आफूले हालेको मत खेर नजाओस्। जय।
सेवारो।
कस्तो छ झापा 5 मा मतदान, कस्तो भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ, अनुभूति कस्तो छ यसपालिको?
अब हेरौँ न, म त आज यसो नयाँ लुगाहरू लाएर यसै अब दसैँ जस्तो पो लाग्दैछ।
लिम्बूको छोरो परेछ कि क्या हो?
अब चुनाव भएर डर
भइसक्यो, म त अघि हालिवरी आइसकेको कि। अब यो चुनाव त कसलाई हाल्यो के हाल्यो त्यो त भन्नु मिल्दैन नि, भरे कराउँछ घरको बुढीलाई त सोध्नु मिल्दैन भन्दैछ।
यो चाहिँ लिम्बू बस्तीको।
लगाइदिन मिल्छ?
एड चाहिँ आउँछ है साथीहरू।
Play War Thunder now. Join millions of players across the globe in massive battles on tanks.
उहाँसँगै मेरै बुवा हो।
ए तपाईँले यो सबै खोल्नु पर्यो, यो फोनहरू बोक्नु भएन?
सब खोल्नु पर्यो है पुरै, नखोल्दा हुँदैन होइन होला। घडी पनि खोल्नु पर्यो, गाह्रो पो हो त।
भोट हाल्न भनेर यहाँ गाउँ आइयो, यहाँ गाउँ आएपछि यहाँ भैँसीलाई घाँस हाल्न पर्यो। ल कला लडेर मैले
ओइ झोले, केपीको झोलेमा जा त नेपाल जा, तेरो काम छैन यहाँ।
विदेशमै रहेछ नि त।
भोट हाल्न
ए झोला
के भन्छ अरे घरमा? घरमा उहाँ केपी भ्यान्छ त भोट हाल्न लगाइदियो। अरूले उहाँ घन्टीलाई भन्छन् अरू छोराछोरीहरूले होइन।
भोट हालेर आइयो। अब मलाई यो रिजल्ट नआउनसम्म, यो नतिजा प्रकाशन नहुनसम्म निन्द्रा, भोक, प्यास, कसैको माया दया केही पनि लाग्दैन।
भोट चाहिँ कुरी सिधै चुप्प लगाएर घन्टीमा ड्याङ ड्याङ हाल्ने। मैले त बाउलाई पनि भनिसकेँ, मलाई अंशसँग केही पनि चाहिँदैन, भोट चाहिँ घन्टीमा चाहिन्छ।
पासपोर्ट बनाएर विदेशमा पाए पनि भोट चाहिँ हाल्न पाइयो, त्यो खुसी लाग्यो मलाई।
पासपोर्ट चाहिँ
केमा भोट हालिस्?
मासु र चिउरामा हो।
घन्टीमा हालेर एमालेको मासु।
देवालीको मासु।
भोट राखेर आयो? ए केमा राख्यो भन्न मिल्छ?
मम्मी के भन्नुभयो?
हमें प्यार हो गया तुमसे, I love you बोल दे।
फेरेको अरे यस्तो
ठुलो मम्मी अरू बेला बिहान बेलुका मात्रै घन्टी बजाइन्थ्यो, अहिले दिउँसै घन्टी बजाएन।
ठुलो घन्टी ल्याएर
ठुलो घन्टी ल्याएर
सानो भएर हो,
भागेको बिचरा भाग्यो पनि मासुले सहनु नसकेर।
हेलो गाइज, मान्छेहरूलाई मैले भित्र भोट हाल्न पठाएको छु, मैले मोबाइल पक्र्दैछु। यदि मैले भनेको ठाउँमा भोट हालेनन् भने मोबाइल लिएर म फरार हुनेवाला छु।
त्यही हो यसको भन्न बुझेको।
अर्को साइड।
केपीले केमा देखायो? उसैको एक भोट मात्रै हो नि क्या?
होइन।
वाला छु।
के हो?
अर्को साइड।
केमा हालेको छ?
त्यही त कन्फ्युज हेर्नु।
भोट हाल्न गएको, स्ट्याम्प हाने, स्ट्याम्प हानेपछि पट्टाउनु पर्छ भन्नु, आफ्नो त पहिलोचोटि पट्टाएँ, पट्टाउँदा पट्टाउँदा म त प्लेन बनाइदिएछु।
एरोप्लेन बनाइदिए पेपरको।
नगरौँ न, यो यस्तो नगरौँ न, यस्तो गर्दैन।
केहीमा छैन।
ओ मम्मी, केमा भोट हाल्नु? भनेकोमा भोट हालेको भए घरभित्र आउनु, नत्र उतै जानु है।
तपाईँले भोट हाल्नुभयो?
माटैमा हो।
माटोमा हो?
माटैमा।
के हो, के हो, माटो जित्छ क्या हो या? ठिक छ, ठिक छ। अघि काङ्ग्रेस भनेको होइन, यो त एमालेको हो नि त।
हो नि।
काङ्ग्रेस भनेको होइन?
काङ्ग्रेस होइन, हामी एमाले।
भोट हाल्नुभयो नि?
भोट हाम्रो सूर्यमा।
सूर्यमा। अनि तपाईँले केमा? तपाईँले केमा?
झम्को रहेछ कि। बा भोट हाल्नुभयो? केमा हाल्नुभयो?
सही हो नि त, होइन? पट्याएर त ढङ्गमै हाल्ने हो नि त।
निस्केको सबैले सोध्न थाले केमा भोट हालिस्, केमा भोट हालिस् भनेर। लु तिमीहरू आफै गेस गर मैले केमा भोट हालेँ होला। जसले मिलाउँछ त्यसलाई म केही न केही दिउँला। ल गेस गर है।
Are you comedy me?
Vote हालिस्? तँलाई चाहिँ पैसै कमाउनु छ है, भोट हाल्नु पर्दैन, पाएको मत अधिकार।
यहाँ हालेर आइरहेको छु त।
खै
के गर्नु त, नेपालमा त्यही त हो, दारू खाएन भने मान्छे बाँच्दैन।
जान। भोट हाल्नु।
के?
If you are bad, I am your dad.
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। केमा हाल्नु भयो त? के भन्नु? किन भन्दिनँ त।
भन्न।
भन्दिनँ।
भन्न भनेको।
भन्न हुँदैन।
भन्न भनेको।
बिहा जुरेको भुसा कि माछाको टाउको साउको।
के के मानिस भन् त?
माटोमा हाल्यो, सूर्यमा हाल्यो, तारामा हाल्यो, म सबैमा डाङ पनि हालिदिन्छु।
बुवा भोट केमा हाल्नुभयो?
भोट बाक्सामा?
बाक्सा हाल्ने ड्याम ड्याम ल्याएर छटाउनु।
खाली पेटमा भोट हाल्ने रे? भगवानको पूजा गर्दा बजाउने घन्टी हाल्ने भएर खाली पेट हाल्ने होला।
मैले त पुरै
भोट हाल्न जाँदा हराएपछि
यो चाहिँ
मोबाइल छ खैनी छैन अनि कसले डस्टबिनमा हाल्यो? मेरो खैनी त चाहिएन।
के खैनी चाहिँ हरायो?
मोबाइल छ खैनी छैन।
मोबाइल छ खैनी छैन अरे। खैनी र मोबाइल ठाउँ सँगै राखेको अरे के?
गरेर भन्छ है, काङ्ग्रेसको मासु भात खाइछ, भोट चाहिँ घन्टीमा हालेको फेरि।
नेपाली मासु भात बाँड्नु चाहिँ छैन रहेछ, होइन?
बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
नामसहित परिचय भन्नु ल।
रामकृष्ण नेपाल, तारकेश्वर 5।
ल ल डन ल।
सुनि राम्रो।
झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने।
नामसहित परिचय भन्नु ल।
मासु भात खाइछ, भोट चाहिँ घन्टीमा हालेको फेरि।
यो झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
नामसहित परिचय भन्नु ल।
रामकृष्ण नेपाल, तारकेश्वर 5।
ल ल डन ल।
दुइटै घाममा ए भाइले दुइटै घाममा हालेछ होइन? काटेर भरे 25 गते एउटा भोटले सेता आएर त मर्छ।
झापा 2बाट
भक्तपुरबाट
झापा 5बाट अध्यक्षको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
यो हाम्रो म्यादी प्रहरी भाइ चाहिँ निर्वाचनको लागि भनेर भर्ना गरे अनि मलाई स्टेडियमतिर खटाइदिए भनेर चाहिँ रिसाएर निदाए जस्तो छ। मलाई झोक्छ लाग्यो होइन, निर्वाचनको लागि भर्ना गर्ने अनि मलाई चाहिँ यता खटाउने भनेर निदाए जस्तो छ।
घन्टी चिन्हमा श्रमदान भइरहेको छ यता, माटो चिन्हले विरोध नगर्नु होला।
यस्तो यस्तो भइसकेको छ।
भरे चाहिँ खेलाडी
माटो पनि नहाले हुन्छ, काम छैन।
माटोमै हाल्छ अरे।
ल
भोट हाल्न भनेर हिँडेको, बाइकको कागजपत्र केही बोके छैन। त्यहाँ हेर्नु न, चेकिङ रहेछ क्या, चेकिङ पुरै चेकिङ रहेछ। म वारीबाट हेरेर बसिरहेको होइन। यसो अब भोट चाहिन्छ भने फोर्स लगाएर यसो यो भिडियो हेरेर यो खरढुङ्गाको चेकिङलाई रद्द गर्न लगाइदिउँ क्या, नभए त फर्किन्छु यहीँबाट।
होइन, केमा हाल्न मन छ त?
घन्टीमा भन्नु न।
होइन बाले, जसले खाना दिन्छ त्यसैको।
हाल त सूर्यलाई हाल्न पर्ने।
भोट हाल्न हिँडियो यार, विवेक थपलियाको कान्छो भाइ भन्छन्, कता भाटै बाटाले हान्ने कि भन्ने डर छ यार मलाई त।
हामीले त मतदान गरिसक्यौँ, यी हातमा अम्लामा ठ्याक्क छाप्पन लागिसक्यो, हामीले त गरिसक्यौँ। हजुरहरूले पनि गएर आफ्नो ठ्याक्क मतदान केन्द्रमा गएर थपक्कसँगले चुपचाप आफूलाई मनमा
लागेको
मनमा लागेको घन्टी।
भोट पनि हालेर आइयो, घन्टीमा भोट हालेर एमालेको मासु चिउरा खाइसक्यो।
खान जन्मेकाहरू हौ खाऊ।
भर्खर हामी भोट हालेर आइयो, काङ्ग्रेसलाई भोट हालियो। मुजी कुनलाई हाल्यौ भोट?
एमालेको दलले मुजी बढी नहोला।
मैले त सुनेकै छैन नि त यहाँ।
भोट
राम्रो।
अब
भन्नुहोस् न केमा हाल्नु अब त।
हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साटी छन्।
जे होस्, यो चोटिको हाम्रो गाउँको चुनाव चाहिँ रमाइलो भएको छन्। जे होस्, शिक्षित छन् हाम्रो गाउँको मान्छेहरू होइन। दुईवटा भोट चाहिँ हाल्नुपर्छ भनेर भनेको थिएँ, एउटै पेपरमा दुईवटा भोट चाहिँ हालेछन्।
मलाई कस्तो आफ्नो आफ्नो पुरै पावरै सकिया जस्तो लाग्यो क्या है। यत्रो दिनसम्म होइन सबैजना आएर मलाई भोट मलाई भोट भन्दै गइरहेको थिएँ है। अब यो लाग्यो, अब यो लागेपछि त हाम्रो पावर त सकियो, अब त कसैलाई कसैको मतलब हुँदैन।
बा भोट हाल्न जानुभएको?
हजुर, भोट हाल्न हिँडेको।
ए कति राम्रो रहेछ हजुरको घोडा। कहाँ पुग्नु पर्ने हो? हिँड्नु चाहिँ
माथि बाबा हो।
भोट केमा हालिस्? रुखमा दाइ। झन् तँलाई भोट हाल्न जानुभन्दा अगाडि त्यत्रो देखाएर घन्टीमा हाल भने होइन? झन् तपाईँले रुखमा देखाएर भोट त्यसमा हाल भने होइन? तेरो बाजेले देखाएर रुखमा झुन्डिएको घन्टीमा हाल भने होइन तँलाई? अम्या हो र दाइ, फेरि हाल्नु।
Which people, sir?
Those people.
Which people?
Those people.
Which people?
Those
people दिँदैछ होइन?
Which people?
Who?
Those people.
तिमीलाई चुनावमा नउठ भनेको होइन मैले। अहिले अँध्यारो मुख लाएर आएर हुन्छ, हारिन्छ। चुनावमा नउठ, यो घर धितो राखेर पैसा ननिकाल भनेको होइन। अब यो ऋण कसरी तिर्नु? छोराछोरीको फिस तिर्न सकेको छैन, यसरी हुन्छ त? अहिले अँध्यारो मुख लाएर आएर हुन्छ।
फेरि पनि एमाले सरकार, फेरि पनि ओली सरकार, फेरि पनि पुराना भनिएका पार्टीहरूको सरकार।
होइन नि, ठिकै छ नि, बालेन राम्रै छ होला। ओके ओके ल होइन, बालेनले जितेको अब कन्फर्म भइसक्यो। ल आजलाई यति नै होइन, भिडियो पनि लामो भयो, बिचमा के कसो भयो होइन।
ठिकै पनि रहेछ। त्यस रमाइलो रमाइलै भयो होइन।
राम्रो कस्तो लाग्यो तिमीलाई?
मलाई चाहिँ बबालै लाग्यो।
पहिलोचोटि हो रियाक्सन भिडियो तिम्रो?
एकदम मेरो त पहिलोचोटि भुँडी अलिक बाहिर निक्लेर बस्नु भनेर हो कि
आज चाहिँ सादा स्क्रिनबाट बनाइयो होइन, यो सादा स्क्रिनमा पनि कस्तो खालको हुन्छ थाहा छैन।
होइन। चट्ट
अनि त्यस पछाडि
ब्ल्याक एन्ड व्हाइट कहिले काहीँ ट्राई गर्नुपर्छ नि त साथी,
उसलाई चाहिँ मैले राख्नुको अर्थ चाहिँ अब फेरि पनि अर्को भिडियोमा हुनसक्छ होइन, उसकोमा पनि हाल्नुपर्छ। र आजको लागि चाहिँ यति नै होइन साथीहरू, लाइक सेयर सब्सक्राइब हानिदिनु, अनि उसको च्यानललाई पनि एकचोटि हेरिदिनु होइन, म डिस्क्रिप्सनमा लगाइदिन्छु।
त्यो पनि दिनु है। यति मात्रै हो, तर मेरो औँला छोटो छ कि देखिँदैन रहेछ हौ।
उसलाई पनि जे होस् साथ सपोर्ट गर्नु होइन, उसको पनि सर्ट भिडियोहरू आइरहेको छ। अब युट्युबमा केटोले केही गरेर खान्छु भनेको छ, पुरै यो सेटअप पनि राम्रो छ, दुनियाँ खाने।
पुरै दुनियाँ खाने हो नि त।
ल आजलाई यति नै, नमस्ते, सेवारो, बाई बाई।